नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। हामी सक्छौँ म सक्छु भन्ने नारासहित विश्व क्यान्सर दिवस आज विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। विश्व स्वास्थ्य संगठनका आह्वानमा प्रत्येक वर्ष फेब्रुअरी 4 मा यो दिवस मनाउने गरिन्छ। विश्व स्वास्थ्य संगठनले सन् 2016 देखि 2018 सम्मका लागि हामी सक्छौँ म सक्छु भन्ने नारा तय गरेको हो। विश्वमा हुने कुल मृत्युको करिब 13% मानिस कुनै न कुनै क्यान्सरका रोगी रहेको WHO को तथ्याङ्क छ। प्रत्येक 6 मध्ये एकजनाको मृत्यु क्यान्सरबाट हुने गरेको पाइन्छ। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार प्रति वर्ष विश्वमा 82 लाख भन्दा बढी क्यान्सरका कारण मृत्यु हुने गरेको छ, जसमध्ये 30 देखि 69 वर्ष उमेर समूहका बढी रहेका छन्। विकसित देशमा हुने मृत्युमध्ये क्यान्सर दोस्रो र विकासशील देशमा तेस्रो स्थानमा आउँछ। विकासशील देशमा करिब 70% मृत्यु क्यान्सरका कारण हुने गरेको तथ्याङ्क छ। नेपालमा क्यान्सर रोगका कारण वार्षिक 15,000को मृत्यु भइरहेको र 40,000 नयाँ बिरामी थपिने गरेको विभिन्न तथ्याङ्कले देखाएको छ। नेपालमा हाल करिब 1 लाख बढी क्यान्सर रोगी रहेको अनुमान गरिन्छ। चितवन स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालको क्यान्सर रोकथाम नियन्त्रण तथा अनुसन्धान विभागका अनुसार नेपालमा हुने क्यान्सरमध्ये फोक्सोको 13%, पाठेघरको मुखको 10%, स्तन क्यान्सर 7%, आमाशयको 6% रहेको छ। स्थानीय तह वा निकाय कुन निर्वाचन गर्ने भन्नेबारे सरकार अन्यलमा परेपछि निर्वाचन आयोगलाई समेत काम गर्न अप्ठ्यारो भएको छ। सरकारले निर्वाचन मिति घोषणा नगरिकनै निर्वाचन तयारी थाल्न औपचारिक पत्र आयोगलाई पठाए पनि पुनर्संरचनामा निर्वाचन गर्ने वा स्थानीय तहको निर्वाचन गर्ने भन्नेबारे स्पष्ट हुन सकेको छैन। निर्वाचन आयोगका प्रमुख आयुक्त अयोध्या प्रसाद यादवले सरकारी पत्र हिजो ढिलो गरी प्राप्त भएकाले आयोगले औपचारिक धारणा बनाइ नसकेको टिप्पणी गर्नुभयो। आयोगले भोलि बैठक बसेर थप धारणा सार्वजनिक गर्ने बताएको छ। स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनमा विवाद रहेकाले पनि आयोगलाई काम गर्न समस्या भएको हो। सरकारले प्रदेश नम्बर 2 सहित मुलुकका केही जिल्लामा पुनर्संरचना बारे थप अध्ययन गर्न संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डेको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको छ। सत्तारूढ प्रमुख दल नेपाली कंग्रेसले समेत स्थानीय तहमा विवाद देखिए स्थानीय निकायको निर्वाचन गर्न सकिने बताउँदै आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। ऊर्जा मन्त्री जनार्दन शर्माले पछिल्लो समय ऊर्जा क्षेत्रमा आएको परिवर्तनले नागरिकमा नयाँ उत्साह थपेको बताउनु भएको छ। पाँचथर सदरमुकाम फेदिममा आज बिहान संचारकर्मीसँग कुरा गर्दै मन्त्री शर्माले मन्त्रालयले सञ्चालन गरेको उज्यालो नेपाल अभियानलाई सहयोग गर्न आग्रह समेत गर्नुभयो। ऊर्जा मन्त्रालयका सचिव अनुप उपाध्याय र नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ सहित फिदिम पुगेका मन्त्री शर्माले काम गर्ने कर्मचारीलाई प्रशंसा र गल्ती गर्नेलाई दण्ड गर्दै जाने बताउनुभयो। उहाँले ऊर्जा क्षेत्रलाई प्रभावकारी बनाउन सरकार गम्भीर भएर लागेको उल्लेख गर्नुभयो। फरक प्रसंगमा मन्त्री शर्माले सरकार निर्वाचन गराउन सक्रिय भएर लागेकाले चाँडै स्थानीय तहको निर्वाचन हुने दावी गर्नुभयो। सरकारले चाँडै निर्वाचनको मिति घोषणा गर्ने उहाँको भनाइ थियो। मन्त्री शर्मा काबेली करिडोरको निरीक्षणका लागि पाँच थर पुग्नु भएको हो। फेब्रुअरी 14 अर्थात् प्रणय दिवसलाई ध्यानमा राखेर भारतबाट 50 लाख रुपैयाँ बराबरको रातो गुलाब आयात गरिने भएको छ। व्यावसायिक फूल उत्पादनमा आत्मनिर्भर हुन नसकेपछि हरेक वर्ष भारतबाट फूल आयात हुँदै आएको छ। नेपाल फ्लोरिकल्चर एसोसिएसनका अध्यक्ष कुमार कसजु श्रेष्ठका अनुसार आयात गरिएका फूलमध्ये 40% काठमाडौँ उपत्यकामा र बाँकी देशका अन्य मुख्य शहरमा खपत हुनेछन्। यस वर्षको प्रेम दिवस अर्थात् भ्यालेन्टाइन्स डेका लागि 2 लाख स्टिक गुलाब खपत हुने अनुमान गरिएको छ। खपत हुने गुलाबमध्ये 1 लाख स्वदेशी उत्पादन हुनेछ भने बाँकी 1 लाख भारतबाट ल्याइनेछ। गत वर्ष पनि सोही अनुपातमा गुलाबको कारोबार भएको थियो। पछिल्लो समय नेपालमा पुष्प खेती गर्ने व्यवसायीको संख्या वृद्धि हुँदै गए पनि आत्मनिर्भर बन्न भने सकेको छैन। नेपाल मखमली र गोदावरी फूलमा आत्मनिर्भर बने पनि रातो गुलाब, सयपत्री फूल भने आयात हुने गरेको फ्लोरिकल्चर एसोसिएसनका उपाध्यक्ष रामजी प्रसाद तिमल्सिना बताउनुहुन्छ। प्रत्येक वर्ष 10 देखि 15% फूल उत्पादनमा वृद्धि हुने गरे पनि आवश्यक मध्ये करिब 18% अन्य मुलुकबाट आयात हुँदै आएको छ।
भारत सरकारको सहयोगमा धनकुटाको दुर्गम क्षेत्र पाखरीवासमा निर्मित दुईवटा आधुनिक विद्यालय भवन नेपाल सरकारलाई हस्तान्तरण गरिएको छ। भारत सरकारको 3 करोड 92 लाख रुपैयाँ लागतमा धनकुटाको पाखरीवास स्थित जाल्पा देवी माविको 11 कोठे मारेक कटहरे गाविस स्थित शारदा माध्यमिक विद्यालयको 12 कोठे भवन भारतीय राजदूत रणजित रायले नेपाल सरकारलाई हस्तान्तरण गर्नुभएको हो। दुवै भवन निर्माणका लागि 5 वर्ष अघि सम्झौता भएको थियो। निर्माण सम्पन्न भएपछि साँघुरो ठाउँमा दुःखले पठन पाठन सञ्चालन हुँदै आएका यस विद्यालयका करिब 900 विद्यार्थी लाभान्वित भएका छन्। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 12 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।